नमस्कार, म लोकबहादुर चापागाई, क्यापिटल बिजनेस म्यागजिनको सम्पादक। अघिल्लो साता समग्र बजारको अवस्थालाई हामीले ख्याल गरेका थियौँ भने आज खास गरी यो साताको बजारको अवस्था, हिजो आइतबारको कारोबार र अहिले सोमबारको बिहानको फर्स्ट आधी घन्टा अथवा 25 मिनटभित्रको कारोबारलाई हेरेर मैले आफ्नो धारणा बनाएको छु। खास गरी बिहिबार शुक्रबार राष्ट्र ब्याङ्कले नयाँ नीति ल्याएर यो कर्जा, शेयर कर्जा, मार्जिन कर्जामा पुनरावलोकन गर्ने अथवा व्यक्तिगत ओभरड्राफ्ट कर्जामा चाहिँ पुनरावलोकन गर्ने जुन विषय उठाएको थियो त्यसले आइतबारको बजार नराम्ररी प्रभावित भयो। यद्यपि त्यो बजार आइतबारको बजार जसरी प्रभावित भयो त्यो हेर्दाखेरि बजार निकै तल्लो तहसम्म झर्छ कि भन्ने लगानीकर्ताहरूमा आशंका अझै जीवित छ। भलै सोमबारको बिहान 24 मिनट 25 मिनटसम्मको कारोबार हेर्ने हो भने 54 अङ्कले हिजोको कारोबारबाट 54 अङ्कले वृद्धि भएको भएर फेरि अस्ति कारोबार बन्द भएकै 1932 अङ्ककै हाराहारीमा आएर कारोबार रोकिएको पहिलो 24-25 मिनटभित्र त्यो कारोबार रोकिएको अवस्था देखिन्छ। यो राष्ट्र ब्याङ्कले ल्याउने नीतिले पार्ने प्रभाव भनेको उसँग चाहिँ नि अहिले शेयर बजारमा जाने कर्जालाई व्यक्तिगत ओभरड्राफ्ट कर्जा कसरी टाइट गर्ने अथवा त्यो पैसालाई शेयर बजारमा आएको छ भन्ने मान्यता राखेर कुरा गर्ने हो भने त्यो अलग पाटोबाट राष्ट्र ब्याङ्कले कसरी नियमन गर्छ त्यो छुट्टै प्रक्रिया होला त्यसको। तर जुन मार्जिन कर्जा अथवा शेयर धितो कर्जामा चाहिँ जुन ऋण आइरहेको छ त्यो कडाइ गर्ने भनेको दुईवटा तिनवटा विधि हो। एउटा चाहिँ नि अघिल्लो यो चालु मौद्रिक नीतिमा 65बाट 70% धितो कर्जा जुन मूल्याङ्कन गर्ने भनेको थियो त्यो मूल्याङ्कन 65बाट 70 बढाउँदाखेरि बढाएको त्यो धितो मूल्याङ्कनको आधारलाई केही घटाउने उसको रणनीति हुनसक्छ एउटा भने। अर्को चाहिँ अब मौद्रिक नीतिले 180 दिनको औसत एभरेजलाई 120 दिनमा झारेको थियो, त्यसलाई चाहिँ नि 120 दिनलाई फेरि बढाएर 180 दिनकै औसत बनाउने रणनीति हुनसक्छ। त्यो दुईवटा मात्रै यसको अवधारणा त्यहाँनिर देखिन्छ। अर्को शेयर धितो कर्जा जाँदाखेरि प्राथमिक पुँजीको, शेयर धितो मात्रै होइन, यो अन्य कर्जामा पनि लागू हुन्छ, प्राथमिक पुँजीको एउटा क्षेत्रमा ऋण जाँदा 40% सम्म जाने भनेको छ, जुन त्यो 40%को अवस्था अहिले जाने त्यो आधार शेयर बजारमा ऋण जाने अवस्था छैन। तर लगानीकर्ताहरूमा के आशंका भयो भने राष्ट्र ब्याङ्कले ल्याउने नीतिगत परिवर्तनले ठुलो समस्या आउँछ कि भन्ने खालको चाहिँ नि प्रभाव पारेको देखिन्छ। त्यहाँनिर ऋण कस्तो कस्तो ठाउँमा गएको छ, कस्तो लगानीकर्ताहरूलाई गएको छ भन्ने कुराले पनि अर्थ राख्छ। सबैभन्दा हामीले अस्ति गत असारको तुलनामा असोजसम्मको ऋण प्याटर्नलाई हेऱ्यौँ भने मात्रै 17%ले यो बिचमा ऋण करिब करिब 17.5%ले ऋण बढेको छ र त्यसमध्ये 1 करोडभन्दा बढी ऋण लिनेहरूको हिस्सा अलि बढी छ, उनीहरूको करिब 22%ले ऋणको मात्रा बढेको छ भने अरू साना साना अरू चाहिँ 1 करोडभन्दा कमका साना लगानीकर्ताको हिस्सा चाहिँ थोरै मात्रै बढेको छ। भनेको ठुला लगानीकर्ताहरूले नै बढी ऋण उपयोग गरिरहेका छन् भन्ने यसले पनि देखाउँछ। यो त एउटा माहौल थियो। माहौल के थियो भने एउटा उपयोग गर्न खोजिएको थियो, अवसरलाई उपयोग गर्न खोजिएको थियो। बजार निरन्तर बढिरहेको थियो र लगानीकर्ताहरू कुनै पोइन्टमा गएर चाहिँ नि नाफा बुक गर्न चाहन्थे। जब राष्ट्र ब्याङ्कले एउटा नीतिगत परिवर्तन गर्ने आशयको मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा गर्यो, त्यसपछि लगानीकर्ताहरूमा एक खालको अब नाफा बुक गर्नुपर्छ भनेर ह्वात्तै सबैजना चाहिँ शेयर बिक्री गर्ने र आफ्नो नाफा बुक गर्ने अथवा नाफा आएको नाफालाई चाहिँ क्यास गरिहाल्ने भन्ने हुँदाखेरि चाहिँ आइतबारको बजार प्रभावित भयो। यही बिचमा अर्को यो धितो बजारमै यो कालो धनको प्रयोग भएको छ भनेर पनि यो बिचमा हौवा चलाइयो। तर अहिलेको अनलाइन कारोबार भइरहँदा, अनलाइन मार्फत कारोबार भइरहँदा र सबै भुक्तानीहरू ब्याङ्किङ च्यानल थ्रु, ब्याङ्किङ माध्यमबाट भइरहँदाखेरि, ब्याङ्किङको पनि अनलाइन माध्यमबाट कारोबार भइरहँदा त्यहाँ कालो धन आयो अथवा कालो धन आएर कारोबार भयो भन्ने कुराले अर्थ राख्दैन। किनभने त्यो कालो धन आएको हो कि होइन भन्ने कुरा चाहिँ ब्याङ्क खातामै पैसा कसरी आयो भन्ने कुरा चाहिँ खोजी गर्नुपर्ने हुन्छ। त्यो एउटा अर्को एउटा पक्षले चाहिँ कालो धन आयो, यो चाहिँ धितोपत्र बोर्डले अध्ययन गर्दैछ अथवा यस्ता खालका चाहिँ कुराहरू पनि बाहिर आइराखेको हुन्छ। त्यसले सायद यो बजारलाई एउटा जुन राष्ट्र ब्याङ्कको नीतिमा यसलाई पनि जोडेर अलिकति बजार प्रभावित गर्न खोज्ने खालको चाहिँ नि देखिन्छ र मनोविज्ञान, लगानीकर्ताको मनोविज्ञानलाई त्रासको वातावरण पैदा गर्न यसले सहयोग गरेको छ। त्यति हुँदाहुँदै पनि यो चाहिँ बजार एउटा बिन्दुसम्म उक्लिएपछि बिस्तारै करेक्सन हुँदै नयाँ चरणमा प्रवेश गर्ने वातावरण बन्छ र यसले बजारलाई अझ बलियो बनाउँछ। लगानीकर्ताहरूको मनोबल उकासिएन भने बजार अघि बढ्न सक्दैन। त्यसैले अहिलेको अवस्थामा हेर्दा बजार त्यस्तो आत्तिने गरी बजार केही केही कम्पनीहरूको कुरा हेर्ने हो भने अब किन बढिरहेछ भन्ने पनि प्रश्न उठ्छ। तर अब कम्पनीहरूका साधारण सभा नजिक के भने त्यो साधारण सभामा सञ्चालक चयन हुने प्रयोजनका लागि लगानीकर्ताहरूले सेयर होल्ड गर्ने अवस्था बन्छ। त्यसले पनि कतिपय कम्पनीहरूको सेयरमा चाहिँ सेयर चाहिँ अलिकति सोचेभन्दा बढी ढङ्गले चाहिँ बढेको हुनसक्छ। किनभने आफूले आफ्नो हिस्सामा चाहिँ बढी सेयर स्वामित्व लिँदा त्यसले सञ्चालक समितिमा आफ्नो प्रभाव बढाउन सकिन्छ भन्ने हिसाबले सेयर मूल्य बढाउने देखिन्छ। तर अहिले पनि धेरै कम्पनीहरूको सेयर मूल्य, इभन वाणिज्य ब्याङ्कहरूकै सेयर मूल्य पनि धेरै कम्पनीहरूको 300 भन्दा तल छ वाणिज्य ब्याङ्कहरूकै सेयर मूल्य। त्यो भनेको उनीहरूले औसतमा 10%, 12%, 15% डिभिडेन्ड दिइरहेका छन्, तर ती सेयरहरू 300 भन्दा तल छन् भनेको अहिलेको यो अवस्थामा चाहिँ त्यो नराम्रो भन्न मिल्दैन। एउटा यो पक्ष हो भने अर्को पक्ष चाहिँ हामी लगानीकर्ताहरूलाई जहिले पनि कम्पनीका आधारभूत पक्षहरू केलाउने भन्छौँ र प्राविधिक विश्लेषण पनि हेर्ने भन्छौँ। जस्तो प्राविधिक विश्लेषणले एउटा सीमासम्म मात्रै काम गर्छ, जस्तो भोलि भइपरि आउने घटनालाई प्राविधिक विश्लेषणले समेट्दैन। किनभने अचानक जस्तो अस्ति शुक्रबार मौद्रिक नीतिको त्रैमासिक प्रथम त्रैमासिक समीक्षा आयो, त्यहाँ चाहिँ ऋण सेयर कर्जामा पुनरावलोकन गर्ने भन्यो, त्यसले लगानीकर्तामा एक खालको चाहिँ मनोवैज्ञानिक त्रास सिर्जना गर्यो भनेपछि त्यहाँनिर त्यो पोइन्टमा पुगेपछि त्यो प्राविधिक विश्लेषणले काम गर्दैन। यस्तो बेला फेरि पनि लगानीकर्ताले हेर्ने भनेको कम्पनीको आम्दानी, कम्पनीले गरिरहेको कामको व्यवसायको विस्तार र त्यो कम्पनीको प्रति सेयर आम्दानी कस्तो छ, उसको किताबी मूल्य कस्तो छ, भोलि उसले दिन सक्ने लाभांश क्षमता कति छ, उसको विगतको लाभांश हिस्ट्री कस्तो छ, इतिहास कस्तो छ र भोलिको प्रक्षेपणहरू कस्तो छ। एउटा कम्पनीहरूले सूचीकृत कम्पनीहरूले सार्वजनिक गरेका वार्षिक वित्तीय विवरणहरूलाई र त्रैमासिक वित्तीय विवरणहरूलाई राम्रोसँग अध्ययन गरेर नै म अनि अर्को लगानीकर्ताले म अल्पकालीन रूपमा बजारमा खेल्ने हो कि म दीर्घकालीन लगानीकर्ताको रूपमा रहने हो भनेर पनि आफ्नो आवश्यकता आफू कुन बाटोमा जाने हो त्यसलाई ख्याल गरेर लगानी गर्ने हो भने एउटा त्यसले चाहिँ नयाँ लगानीकर्तालाई चाहिँ नयाँ जोस दिन्छ र त्यसले नयाँ नयाँ उत्साह भर्छ र सेयर बजारमा गरेको लगानी चाहिँ बाट असन्तुष्ट रहनुपर्ने अवस्था रहँदैन। यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ भने यो अब बजार बढ्ने एउटा चरणबाट माथि लाग्दा चाहिँ अथवा घट्ने चरणबाट माथि लाग्दा कस्तो हुन्छ भने विगतको ट्रेन्ड हेऱ्यौँ भने पनि एक दिन सर्लक्कै माथि जाने, अर्को दिन सिधै तल घट्ने, अथवा एक दिन सिधै तल घट्ने, अर्को दिन जसरी बढ्छ त्यसरी घट्ने अथवा जसरी घट्छ त्यसरी बढ्ने र त्यसपछि चाहिँ नै अगाडि बढ्ने भन्ने खालको चाहिँ नि अवस्था देखिन्छ अथवा तल झर्ने भन्ने खालको अवस्था। तर बढ्दो अहिलेको बजार विगतमा जस्तो पुँजी वृद्धि अथवा अन्य कारणले चाहिँ नबढ्या हुनाले र आफ्नै एउटा लयमा बिस्तारै आफ्नै लयमा चाहिँ बजार विस्तार बढ्दै गएको हुनाले, विस्तार हुँदै गएको हुनाले एकदमै आत्तिनुपर्ने अथवा किनभने सूचक बढ्नुको अर्को पछाडिको कारण चाहिँ के हो भने यो बिचमा धेरै कम्पनीहरू थपिए तर पुराना कम्पनीहरूको सेयर मूल्य चाहिँ नि उस्तै अवस्थामा छ। यो नयाँ कम्पनीहरू थपिँदै जाँदा त्यसले चाहिँ नि सेयर सूचकलाई चाहिँ नि कारोबारसँगै सेयर सूचकलाई चाहिँ नि बढाउँदै गयो र नयाँ लगानीकर्ताहरू पनि नयाँ कम्पनीहरूतिर बढी आकर्षित भएको कारणले यो सूचक बढ्ने तर लगानीकर्ताको लगानी चाहिँ नि आइजिटी जस्तो ठाउँमा चाहिँ नि रहने अवस्था बनेको छ। तर यो आज सोमबारकै पहिलो 24-25 मिनटको कारोबार हेर्ने हो भने पनि कारोबार खुलेदेखि लगातार बजार बढेर 54 अङ्कसम्म चाहिँ माथि बढेर 1986सम्म पुगेको देखिन्छ। हिजो आइतबारको चाहिँ नि 1932 बिन्दुबाट 1986सम्म पुगेको देखिन्छ भने फेरि लगत्तै चाहिँ नि बजार घटेर 1932कै अङ्कतिर झरेको छ। भनेको बजार जुन रफ्तारमा माथि बढ्छ त्यही रफ्तारमा तल घट्ने। त्यो बिहानको 54 अङ्कले के देखाउँछ भने हिजोको बजार एक सय जुन 23 अङ्कले घटेको थियो त्यो अङ्क मेकअप गर्ने बाटोमा चाहिँ जान खोजेको जस्तो देखाउँछ। भने एउटा बिन्दुबाट बजार अगाडि बढ्ने र त्यो नेप्से सूचक चाहिँ नै अगाडि बढ्ने र फेरि त्यहाँ लगानीकर्ताहरू तछाड मछाड गर्ने, बजार बढ्यो भने अगाडि बढ्न खोज्ने, घट्यो भने आफ्नो सेल गर्न खोज्ने, त्यो दुईटाको माग र आपूर्ति बिचको द्वन्द्वका कारणले तत्काल बजार प्रभावित हुने अवस्था देखिन्छ। यस्तो अवस्थामा लगानीकर्ताले धैर्यताका साथ धैर्य भएर लगानी गर्ने हो भने आत्तिनुपर्ने अवस्था छैन। तर नियामकहरूले यसलाई नियमित रूपले अनुगमन गर्नुपर्छ। बरु अहिले बजार बढेकै बेलामा पनि लगानीकर्ताहरूले गर्नुपर्ने काम के छ भने अहिले बजारमा देखिएका समस्याहरूलाई समाधानका लागि छिटो पहल, जसरी धितोपत्र बोर्डमा ब्रोकर कमिसन घटाउन उहाँहरू लगानीकर्ताहरूको एउटा समूह धितोपत्र बोर्ड पुगेको छ। त्यस्तै गरी मार्जिनको ऋणको सम्बन्धमा राष्ट्र ब्याङ्कले गरेको पुनरावलोकनलाई लिएर राष्ट्र ब्याङ्क पुग्नु भएको छ। त्यस्तै गरी अरू समस्याहरू जस्तो टिएमएसमा समस्या देखिरहेको छ, ब्रोकरले चाहिँ नि यो बिक्री गरेको सेयरको पैसा समयमा नदिएको कुरा छ, यो मेरो सेयरमा चाहिँ नि समस्या आएका कुरा छन्, अब यो आफूसँग यो भएका सेयर बिक्री भएको त्यसको पैसा नआउने अथवा चाहिँ आफूले किनेको सेयर समयमा चाहिँ आफ्नो खातामा नआउने, यस्ता खालका देखिएका समस्याहरू समाधानका लागि तत्तत् निकायहरूमा दबाब दिने र बढेको बजारमा चाहिँ नि आफ्ना बजारमा देखिएका समस्याहरूलाई छिटो समाधान गर्नतर्फ लगानीकर्ताहरूको समूह, अहिले त विभिन्न खालका समूहहरू क्रियाशील छन्, सङ्गठन बनेर चाहिँ नि अगाडि बढेका छन्। ती लगानीकर्ताहरूले त्यसतर्फ बढी चासो दिएर आफ्नो कारोबार रकमलाई चाहिँ नि सुरक्षित गर्दै कम्पनी छनौट गरेर लगानी गर्ने हो भने आफ्नो लगानी गुमाउनु पर्ने अवस्था आउँदैन।